समयको जवाफ मैले दिने होइन, मन्त्री पद्मा अर्यालजीले दिनु पर्यो। मेरो लागि, तपाईँ हाम्रो लागि त यो समय भिड्किरहेको छ, दिन प्रतिदिन भिड्किरहेको छ। किनभने भारत सरकारले आफ्नो नक्सा प्रकाशित गरेको नोभेम्बर महिनामा हो। मन्त्रीहरूका भनाइबाट के देखिन्छ भने सरकार गम्भीर देखिँदैन, अहिले पनि हामी तथ्य खोज्दैछौँ भन्ने सरकारको भनाइ आएको हुनाले यदि त्यहाँ सूर्यनाथ उपाध्यायजीको समितिले 300-400 पृष्ठको प्रतिवेदन पेश गरिसकेको छ भने अब सरकारलाई केले छेकेको छ? भारतमा पनि नोट पठाइयो, चीनमा पनि नोट पठाइयो, भारतले नोटको जवाब दिएन, डिप्लोमेटिक नोटको चीनले जवाब दियो र तिमीहरूको के आधार छ त्यो प्रस्तुत गर भन्यो भन्ने हामीले सुन्यौँ। र साथ उपाध्यायजीको प्रतिवेदन किन अहिले पनि थन्किएर बसेको छ, त्यसले सम्पूर्ण कुरा छोएको छ भने अहिले यो सरकारले फेरि हामी तथ्य खोज्दैछौँ किन भन्नु पर्यो? 11 बुँदाको अपिल मङ्सिर 6 गते प्रकाशित गरेका थियौँ। त्यसपछिका घटनाक्रम र अहिले अब हामी के कहाँ छौँ र के हामी माग गर्दछौँ म पढ्ने अनुमति चाहन्छु। हामीले 8वटा बुँदाहरू तपाईँहरूको समक्ष राख्न चाहन्छौँ। लिम्पियाधुरा, लिपु तथा कालापानी र सुस्ता क्षेत्र नेपालको सरहदभित्र रहेको स्पष्ट देखिने गरी अविलम्ब नयाँ नक्सा जारी गर्न सरकार समक्ष पुनः जोरदार आह्वान गर्दछौँ। 1। 2, सीमा बचाउ अभियान नेपालका तर्फबाट नक्सा त्यो जुन के प्रगति भयो भन्ने यसले जनाइरहेछ। सीमा बचाउ अभियान नेपालका तर्फबाट नक्सा उपसमितिले लिम्पियाधुरा, लिपु तथा कालापानी समावेश गरी नागरिक स्तरबाट बनाइएको वा तयार गरिएको नक्सा नेपाल सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप प्रसाद गेवाली, गृहमन्त्री रामबहादुर थापा, भूमि सुधार तथा व्यवस्था मन्त्री पद्मा अर्याल, शिक्षा तथा विज्ञान मन्त्री पोखरेल गिरिराजमणि पोखरेल समक्ष हामीले प्रस्तुत गरेका छौँ। र त्यसैले यसरी हामीले सम्बन्धित मन्त्रीहरू समक्ष प्रस्तुत गरिसकेपछि अब अहिले हाम्रो माग के छ भने यसपछि हामीले प्रस्तुत गरेको मागपछि सरकारले गरेका सम्पूर्ण क्रियाकलापहरू बारेमा विवरण सरकारले सार्वजनिक गरोस् भन्ने छ। तेस्रो, साथै लिम्पियाधुरा, लिपु, कालापानी, सुस्ता क्षेत्र समावेश भएको नक्सा तयार गरी तुरुन्त प्रकाशनमा ल्याउन मन्त्री परिषदले भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई निर्देशन दियोस् भन्नेछ। अहिलेसम्म हाम्रो जानकारीमा आए अनुसार नापी विभाग तयार छ, तर सरकारले नक्सा प्रकाशित गर भनेर आदेश दिएको छैन। त्यसकारणले हामीले यसरी मन्त्रीहरूसँग भेट गरेर हाम्रो माग प्रस्तुत गरिसकेपछि अब हामी चाहन्छौँ कि मन्त्री परिषदले निर्णय गरेर भूमि सुधार मन्त्रालय र नापीलाई हाम्रो यी सीमाहरू, यी क्षेत्रहरू समावेश गरेर नक्सा प्रकाशित गरोस् भनेर। नम्बर 3, प्रधानमन्त्री केपी शर्मा ओलीबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरी दुई देशका बीच कायम सीमा सम्बन्धी विवाद ऐतिहासिक दस्तावेज तथा वैज्ञानिक आधारमा टुङ्ग्याउनु पर्नेमा सहमति जनाउन लगाई कर्मचारी स्तरमा वार्ता हुनुपर्छ भन्ने दृढ विश्वास राख्दछौँ। र अत सीमा बचाउ अभियान नेपालका तर्फबाट नागरिकको तर्फबाट भएका प्रयास र मन्त्रीहरूसँग अभियानका सदस्यहरूको भेटपछि सरकारले गरेका सम्पूर्ण क्रियाकलापहरू त्यो पनि सार्वजनिक गरियोस् भनेर हाम्रो माग छ, किनभने हामीले यसबारेमा धेरैचोटि कुरा गरिसकेका छौँ। 4, अनि भारतसँग निश्चित समय के किटान गरी सीमा विवाद टुङ्ग्याइयोस्। 5, परराष्ट्र सचिव स्तरमा बस्ने भनिएको, अहिले बाहिर जे आएको छ, परराष्ट्र सचिव स्तरमा बस्ने भनिएको बैठकका बारेमा नेपाल भारत बीच भएका पत्राचारको वास्तविकता सार्वजनिक सरकारले गरोस्। यो विभिन्न कुराहरू सुनिएको छ, तर सरकारले सार्वजनिक रूपमा वास्तविकता के हो त्यो प्रकाशित गरोस्। 7 नम्बर, दार्चुला जिल्लाको सदरमुकामबाट ब्यास क्षेत्र पुग्ने बाटो निर्माणका सम्बन्धमा गरिएको नागरिकहरूको आह्वानपछि सरकारबाट भएको कार्यको विस्तृत विवरण तुरुन्त प्रकाशमा ल्याइयोस्। यसमा तपाईहरुलाई म अलिकति थपौँ। हामीले गृहमन्त्रीजीसँग भेट हुँदा नेपालको बाटो ब्यास क्षेत्र जाने बाटो छैन, भारतीय तर्फ भारतको बाटो प्रयोग गर्दा भारतीले दुःख दिने गरेका छन् र अहिले यो जुन चिसोको समयमा अप्ठ्यारो नपरोस् भनेर दुमलिङ भन्ने ठाउँबाट तुरुन्त रात दिन गरेर बाटो बनाउनु पर्छ, बनाउन लगाइयोस् गृहमन्त्रीज्यू भन्ने हाम्रो अनुरोध थियो। साथसाथै त्यहाँ राज्यको उपस्थिति गरियोस् भन्ने थियो। त्यसबारेमा उहाँहरूले हुन्छ भन्नुभएको, तर व्यवहारमा कति काम भयो त्यसको जानकारी दिने दायित्व सरकारको हो। नम्बर 8, संसदको सम्बन्धित हामीले अब यहाँ के भयो भने यो बाहिर बाहिर कुरा भइरहेको छ, सरकारले गरेको भन्ने छ। संसदको दायित्व के हो भने सरकार र यस सम्बन्धमा सरोकार राख्नेहरूलाई राखेर यो विषय के हो भनेर संसदको समितिले उठाउनु पर्छ भन्ने हाम्रो धारणा छ। त्यही कारणले संसदको सम्बन्धित समितिले सरकारका प्रतिनिधि तथा विज्ञहरूलाई आमन्त्रण गरेर भारतले अतिक्रमण गरेको क्षेत्रको वास्तविकताबारे तुरन्त छलफल गरी सरकारलाई निर्देश गरोस् भन्ने हाम्रो अनुरोध छ। अर्को 2015मा ईस्वी सन् 2015मा जब चीन र भारतका बीच लिपु नाका खोल्ने सहमति भएको थियो, त्यसमा हामीले विरोध जनाएका थियौँ र त्यस बखतमा सरकारले सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा एउटा समिति अध्ययन गर्न लाएर वास्तविकता के हो हामी अध्ययन गर्दैछौँ भनेका थिए। त्यो समितिको प्रतिवेदन अहिलेसम्म प्रकाश भएको छैन, त्यसलाई प्रकाशमा ल्याइयोस् भनेर हामी चाहन्छौँ। किनकि अहिले पनि बेला बेलामा मन्त्रीहरूका भनाइबाट के देखिन्छ भने सरकार गम्भीर देखिँदैन, अहिले पनि हामी तथ्य खोज्दैछौँ भन्ने सरकारको भनाइ आएको हुनाले यदि त्यहाँ सूर्यनाथ उपाध्यायजीको समितिले 300-400 पृष्ठको प्रतिवेदन पेश गरिसकेको छ भने अब सरकारलाई केले छेकेको छ त्यो तथ्य खोज्नलाई? र यो अहिलेको अवस्थामा यो कुरा यस्तो किसिमको सरकारी पक्षबाट धारणाहरू आउँछन् भने सरकार गम्भीर नभएको देखिन्छ। त्यस कारणले हामी आग्रह गरिरहेका छौँ कि सूर्यनाथ उपाध्यायजीको समितिले तयार गरेको प्रतिवेदन पनि बाहिर ल्याओस् भन्ने। र अन्त्यमा तपाईहरूले मौका दिनुभयो र म तपाईहरूसँग हार्दिक रूपमा एउटा क्षमा के चाहन्छु, क्षमा माग्न चाहन्छु। हामी ठिक 12 बजे तयार गर्ने सुरुवात गर्दै थियौँ, तर यो नक्सा छाप्नको लागि समय भएकोले हामी आधा घन्टा ढिला हुनु पर्यो। त्यसको लागि म यहाँहरूसँग क्षमा चाहन्छु र तपाईहरूको साथ जसरी हामीले योभन्दा अगाडि पाएका थियौँ अब पनि पाइरहनेछौँ भन्ने हामी विश्वस्त छौँ। तपाईँ हामीले जबसम्म सरकारलाई दबाब दिन छोड्दैनौँ तबसम्म सरकार बेलामा तातेको तर बेला फेरि सुतेको देखिएको छ। यो अहिलेको यो मुद्दालाई तताइराख्नलाई तपाईहरूको साथ चाहिएको छ। आजसम्म तपाईहरूको साथको लागि भरिभरि धन्यवाद। आगामी दिनमा पनि हामीलाई तपाईहरूले साथ दिनुहुनेछ भन्ने विश्वास राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। उत्तरको भन्दा अगाडि तपाईहरूलाई म आज हामी 2020 को जनवरी महिना छौँ, तपाईहरूलाई यो वर्षको शुभकामना। योभन्दा म 5 वर्ष पछिल्तिर लिएर जान चाहन्छु। 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको समयमा भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्रीको बीचमा 4वटा नाका खोल्ने सहमति भएको थियो। त्यस नाकामध्ये एउटा नाका थियो लिपु। लिपु नाकालाई पनि भारत र चीनले खोल्ने सहमति जनायो। त्यो सहमति जनाउने बित्तिकै हामीले यो विषय थाहा पायौँ। त्यो थाहा पाउने बित्तिकै हामीहरू केहीले तत्कालीन अवस्था, तत्कालीन परराष्ट्र मन्त्री, तत्कालीन सरकार सुशील कोइरालाजीले नेतृत्व गर्नुभएको सरकार थियो। त्यो सरकारका विभिन्न व्यक्तिहरूसँग भेटेर यो के भएको हो, हाम्रो सिमानामा दुई देशले नाका खोल्ने भनेको छ, हाम्रो सरकार के हेरेर बसेको छ भनेर हामीले भन्यौँ। र परराष्ट्र मन्त्री महेन्द्र कुमार पाण्डेजी हुनुहुन्थ्यो, उहाँलाई भेट्न गयौँ, उहाँसँग कुरा गऱ्यौँ र यो विषयसँग भएको सरकारी क्षेत्रमा भएको सामग्री र गैर सरकारी क्षेत्रमा भएको सामग्री तपाईहरूले उपयोग गर्नुहोस् र यो क्षेत्र हाम्रो हो, यो हाम्रो क्षेत्रमाथि दुई देशले यसरी नाका खोल्न सक्दैनन् भन्ने हामीले कुरा प्रस्ताव गऱ्यौँ। साथसाथै हामीले के प्रस्ताव पनि गऱ्यौँ भने हामीसँग भएको सामग्री दिन्छौँ भन्ने किसिमको प्रस्ताव पनि गऱ्यौँ। तर सरकारका त्यस बेलाको सरकार विशेष गरी परराष्ट्र मन्त्रीजीले उहाँहरूको त्यो बेलाको भनाइ अनुसार भारतमा पनि नोट पठाइयो, चीनमा पनि नोट पठाइयो, भारतले नोटको जवाब दिएन, डिप्लोमेटिक नोटको चीनले जवाब दियो र तिमीहरूको के आधार छ त्यो प्रस्तुत गर भन्यो भन्ने हामीले सुन्यौँ। र साथसाथै अनि यो विषय के हो भन्ने दृष्टिकोणबाट सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा दुईजना यो नापी विभागका पूर्व महानिर्देशकहरू र आर्मीको रिटायर्ड एकजना ब्रिगेडियर जनरल र एकजना अर्को कोही परराष्ट्र मन्त्रालयकै जस्तो लाग्छ मलाई सहसचिव राखेर एउटा समिति बनाइयो। त्यो समितिलाई के भनियो भने यो लिपु लिपियाधुरा विषय के हो अध्ययन गर्न भनियो। हाम्रो दृष्टिकोणमा, मेरो व्यक्तिगत दृष्टिकोणमा त्यस किसिमको जरुरत पनि थिएन, सरकारले आफै काम गर्न सक्थ्यो, तर गर्यो, केही छैन। त्यो समितिले भन्छ हामीले 4-5 महिना लगाएर 300-400 पृष्ठको प्रतिवेदन पेश गरेका छौँ र त्यो प्रतिवेदन हामीले त्यहाँ पछिल्लो सरकारका परराष्ट्र मन्त्री कमल थापाजीलाई बुझाएका हौँ भन्ने छ। त्यो प्रतिवेदन अहिले परराष्ट्र मन्त्रालयको दराजमा थन्किएको छ अरे। यदि त्यो प्रतिवेदनले 300-400 पृष्ठको प्रतिवेदन छ भने त्यसमा सबै कुरा हुनुपर्छ। अहिले सरकार फेरि किन दस्तावेज खोजिरहेका छौँ भन्छन्, भनिरहेको छ। त्यस्ता किसिमका भनाइ सरकारकै प्रतिनिधिहरू सरकारको प्रवक्ताबाट आइरहेको हुनाले हामीलाई आश्चर्य लागेको छ र अनि हामी आग्रह गरिरहेका छौँ कि त्यो उपाध्यायजीको प्रतिवेदन किन अहिले पनि थन्किएर बसेको छ, त्यसले सम्पूर्ण कुरा छोएको छ भने अहिले यो सरकारले फेरि हामी तथ्य खोज्दैछौँ किन भन्नु पर्यो? यही हो विषय। धन्यवाद।
को पछाडिको अभियान के छ? तपाईँ आन्दोलनमा जानुहुन्छ कि जनतालाई आह्वान गर्नुहुन्छ? के तरिका हो? अब कसरी जाने त?
हामी त तपाईँहरू माध्यमबाट जाने, पत्र सञ्चार माध्यमबाट जाने हो। अरू त हामीसँग के साधन नै छैन, केही पनि छैन। त्यसले गर्दा तपाईँहरूकै सहयोग हामीलाई चाहिन्छ।
बुढो मान्छे पनि सक्दिनँ।
यसमा धन्यवाद। हामी के गर्दैछौँ भने हामी बलियो हुनु भनेको तपाईँहरूले हामीलाई साथ दिएर यो मुद्दालाई देशव्यापी बनाइदिनु भयो भने त्यसले सरकारलाई दबाब हुन्छ।
अरे शिव यार।
साथसाथै हामी समाजप्रति संवेदनशील भएका अन्य व्यक्तिहरूलाई पनि यो उसमा अभियानमा समावेश गर्ने प्रयास गर्दैछौँ।
समाजले
बढीभन्दा बढी व्यक्तिहरूलाई यो उसमा अभियानमा समावेश गरेर सरकार समक्ष प्रस्तुत हुन चाहिरहेका छौँ र सरकार समक्ष प्रस्तुत हुने भनेको तपाईँहरूको साथ नै हो। तपाईँहरूले हामीलाई बलियो बनाउनु भयो, हाम्रा मुद्दा तपाईँहरूले सही रूपमा राखिदिनु भएको खण्डमा मलाई लाग्छ सरकारलाई पनि सुन्न बाध्य हुनेछ सरकार।
मेरो एउटा कुरा नि, यो संसदीय समितिलाई तपाईँले गुहार्नु भयो होइन, संसदीय समितिमा यसमा प्रतिनिधित्व गर्ने मान्यहरूले चाहिँ हाम्रो भूमि व्यवस्था मन्त्रीलाई नक्सा सार्वजनिक गर्नलाई किन ढिलो गर्नुभएको भनेर सोद्धाखेरि चाहिँ उपयुक्त समयमा नक्सा सार्वजनिक गर्छु भनेर भन्नुभयो। त्यो उपयुक्त समय भनेको उहाँहरूले कुन चाहिँ समय खोज्नु भएको छ, के छ त्यो?
त्यो त माथि नै आएर बोलिदिँदा हुन्छ।
उपयुक्त समयको जवाफ मैले दिने होइन, मन्त्री पद्मा अर्यालजीले दिनु पर्यो। मेरो लागि, तपाईँ हाम्रो लागि त यो समय भिड्किरहेको छ, दिन प्रतिदिन भिड्किरहेको छ। किनभने भारत सरकारले आफ्नो नक्सा प्रकाशित गरेको नोभेम्बर महिनामा हो।
सुतेर बोले जस्तो देखियो त यार।
त्यसपछि हामी नागरिकहरू जागेर मङ्सिरमा 6 गते नै हामीले नक्सा जारी गरेका हौँ। त्यसपछि हामी सबैलाई भेटेका छौँ र समितिमा गएर पनि यो हाम्रो पुरानो नक्सा हामीले प्रस्तुत गरेका छौँ। भनेपछि त्यसै कारणले हामी के भन्दैछौँ कि अब यो समितिले सरकारलाई पनि बोलाओस्, हामीलाई पनि बोलाओस्, मलाई नबोलाओस्,
ढल्केर बोलेछ है।
सुतेर बोलेपछि त्यसको
यो विषयका ज्ञाताहरूलाई बोलाएर दुईतर्फका मान्छेहरूलाई भेट गराएर अनि कुराकानी गरेर तपाईँहरूलाई समक्ष कुराकानी गरेर तपाईँहरू मार्फत पनि समय सोधिनुपर्छ भन्ने हामीलाई लाग्दछ।
जसको लागि डर लागेर बसेको खिचेर मत चाहिँ आएछ भनेर
एउटा त्यो हामी अर्को के गर्दैछौँ भने यो नक्सा प्रिन्ट गरेर।
यसो गर्नु, त्यो पोडियममा आएर बोलिदिनु।
यता सिधै यता माथि आएर बोलिदिनु न।
कार्यक्रम छ। त्यसले गर्दा भन्नुपर्ने संक्षिप्त कुराहरू अगाडिका मित्रहरूले भनिसक्नुभयो। हाम्रा सीमा बचाउ अभियानका सहयोद्धाहरू र पत्रकारहरूको बिचमा यो जुन अन्तर्क्रिया हामीले आयोजना गऱ्यौँ, यो विषय जनताको होस्, दुई चारजना जान्ने सुन्नेको मात्रै नहोस्, यो मुद्दा सर्वसाधारण जनताको, नेपाली सम्पूर्ण जनताको होस् भनेर हामीले यो कोसिस गरेका हो। हामीलाई सरकारले टेरेन अहिलेसम्म। हामीले को कोसँग भेट्यौँ भन्ने कुरा अघि आइसक्यो, म विस्तारमा जान चाहन्न। तर सरकारले सारांशमा सरकारले हामीलाई टेरेन, त्यस कारण सरकारले टेरोस् भन्नलाई फेरि जनतामा अलिक बाक्लोसँग जानु पर्यो र तपाईँहरूको माध्यमबाट हामी जनतामा जान चाहन्छौँ। र यो मुद्दा जनताको मुद्दा हो, व्यक्तिको, सरकारको, प्रधानमन्त्रीको मात्र होइन भन्ने दृष्टिकोण हो। किनभने हाम्रो भूमिको माटोको समस्या हो। यो नक्सा हामीले हिजो मिटिङ गरेर हाम्रो समितिले पास गरेर यहाँ तयार गरेको हो। यसमा अहिले नेपालको आधुनिकतम प्रविधि सहितको उपकरण प्रयोग गरेर तयार गरेको हो, यसमा शङ्का छैन। त्यसले गर्दा मलाई लाग्छ हामीले यो अभियानलाई, सीमा बचाउ अभियानलाई यहाँहरूको माध्यमबाट जनतामा जाओस् र यसको लागि हामीले यहाँहरूलाई दुःख दिएको हो। यो सहभागिताको लागि धेरै धन्यवाद। संसदीय समितिमा पनि हामीले गऱ्यौँ र राज्यलाई हामीले अघि पनि आयो नक्सा हामीले दिएका छौँ। यो नक्सा किन निकाल्दैन राज्यले? हाम्रो नक्सामा के त्रुटि छ भनेर भन्नु पर्यो, होइन भने हामीले दिएको नक्सा राज्यले निकाल्नु पर्यो। र हामीले अध्ययन गरेर अहिलेसम्म देशप्रति, हाम्रो माटोप्रति माया भएका मित्रहरूले भोलिन्टियरी रूपबाट यो तयार गर्नुभएको छ। यसमा धेरै मेहनत परेको छ। यो कुरो हामीले बुझाउन सकेनौँ, जनतामा यो कुरो पनि जाओस् र संसदीय समितिमा अब फेरि हामीहरू कोसिस गर्दैछौँ। र हामीले दिएको जुन नक्सा राज्यले जवाफै दिएन कि होइन भन्नु पर्यो, हामीले दिएकोमा हो भन्यो भने त्यो निकाल्नु पर्यो, त्यो मान्य हुनु पर्यो भन्ने हाम्रो दृष्टिकोण हो। र म फेरि पनि तपाईँहरू यो के भनौँ चिसोमा पनि यसरी आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कृतज्ञता। फेरि पनि हामी।